नमस्कार। आज हामी मेष राशिको लागि मे 2025 कस्तो रहला भनेर अलि गहिरिएर हेर्दैछौँ।
स्वागत छ। हामीसँग भएका ज्योतिषीय विश्लेषणहरूको आधारमा यो महिनाका सम्भावना र चुनौतीहरू केलाउनेछौँ।
ओ समग्रमा हेर्दा मतलब सङ्केतहरू चाहिँ कतै राम्रो, कतै अलि ध्यान दिनुपर्ने खालको, यस्तै मिश्रित जस्तो देखिन्छ हैन त?
एकदम मिलेजुलेकै परिणाम भन्नुपर्छ। केही ग्रह बलिया छन्, केही अलि कमजोर, जस्तो मंगल ग्रह अलि कमजोर स्थितिमा छन्।
ए हो र? अनि शुक्र चाहिँ?
शुक्र चाहिँ फेरि बलियो अवस्थामा छन्। यही दुई ग्रहको भूमिका महत्त्वपूर्ण देखिन्छ यो महिना।
त्यसो भए स्वास्थ्यबाटै सुरु गरौँ न। मंगल कमजोर हुँदा स्वास्थ्यमा अलि बढी ख्याल गर्नुपर्ने हो कि विश्लेषणले पनि त्यस्तै सङ्केत गर्छ?
हो, मंगल लग्न स्वामी भएर चौथो भावमा, त्यो पनि नीच अवस्थामा हुँदा स्वास्थ्यमा अलिकति ध्यान दिनै पर्ने हुन्छ।
कस्तो खालको असर पर्न सक्छ? जस्तो मौसमी रुगाखोकी मात्रै हो कि अरू पनि?
खै मंगल नीच हुँदा रगत सम्बन्धी समस्या जस्तै रक्तचापमा गडबडी हुन सक्छ। अनि सूर्य पनि सुरुमा लग्नमै उच्च भए पनि त्यो गोचर स्वास्थ्यलाई त्यति शुभ मानिन्न।
ए अच्छा।
त्यसैले सामान्य मौसमी ज्वरो, रुगाखोकी त छँदैछ, अलि कमजोरी महसुस हुने, तातो हावाले सताउने जस्ता कुरामा ध्यान दिनुपर्छ।
भनेपछि आराम, खानपानमा ध्यान दिनु पर्यो।
एकदम। अनि आवश्यक परे चिकित्सकको सल्लाह लिन हिचकिचाउनु भएन।
ल, स्वास्थ्यको कुरा भयो। अब करियरतिर लागौं। करियरमा पनि मिश्रित नै हो त अवस्था?
करियरमा पनि त्यस्तै देखिन्छ, किनभने करियरको स्वामी शनि ग्रह हुनुहुन्छ र उहाँ 12औं भावमा हुनुहुन्छ।
12औं भाव त खर्च, हानि वा विदेश यात्रासँग जोडिन्छ नि हैन?
हो, त्यसैले नियमित काममा अलि ढिला सुस्ती, केही अवरोध जस्तो महसुस हुन सक्छ।
तर केही सकारात्मक पक्ष पनि छ कि?
छ। शनि बृहस्पति ग्रहको नक्षत्रमा हुनुहुन्छ। यसले गर्दा कहिलेकाहीँ अप्रत्याशित रूपमा केही सहजता वा सहयोग मिल्न सक्छ।
ए, कसलाई बढी फाइदा होला त?
जागिरमा फिल्डवर्क छ भने प्रगति होला, तर यात्रामा निस्कँदा अलि ढिलाइ हुन सक्छ, यद्यपि काम चाहिँ बन्ने सम्भावना छ।
भनेपछि धैर्य गर्नुपर्ने देखियो, खास गरी यात्रा र नयाँ काममा। अब प्रेम र सम्बन्ध नि, यो पाटो कस्तो छ?
प्रेम सम्बन्धमा पनि मिश्रित नै भन्नुपर्छ। शुक्र ग्रह जो प्रेमका कारक हुन्, उनी बलिया छन्, त्यो राम्रो कुरा हो। महिनाको पहिलो आधामा सूर्यको प्रभावले सम्बन्धमा अलि इमान्दारिता, मर्यादा कायम रहन्छ। तर वैवाहिक जीवनमा चाहिँ सप्तमेश मतलब विवाह भावको स्वामी शुक्र उच्च भए पनि 12औं भावमा हुनुहुन्छ।
के छ वैवाहिक जीवनमा?
यो अलि कमजोर स्थिति हो।
यसको मतलब के हो त? सम्बन्ध बिग्रिने हो?
होइन, बिग्रिने नै भन्ने होइन, तर कामको चापले वा कहिलेकाहीँ स्वास्थ्यको कारणले श्रीमान श्रीमती बीच थोरै दूरी बढ्न सक्छ। मंगलको दृष्टिले सानोतिनो नोकझोक खटपट गराउन सक्छ।
तर शुक्र बलियो भएकाले ठूलो समस्या चाहिँ आउँदैन भन्नु खोज्नु भएको?
एकदम सही। शुक्रले गर्दा सम्बन्ध टुट्ने फुट्ने जस्तो ठूलो समस्या चाहिँ देखिन्न। सानोतिनो मनमुटाव होला, तर सम्हालिन्छ। आपसी समझदारी बढाउनु पर्यो।
ल ठिक छ। अब पैसाको कुरा गरौँ। आर्थिक स्थिति कस्तो रहला? पहिलेको बचत सुरक्षित रहन्छ भन्ने कुरा आएको छ।
हो, आर्थिक मामिलामा औसतदेखि राम्रै मान्नुपर्छ, किनभने दोस्रो भावका स्वामी शुक्र बलिया छन् अनि धनकारक बृहस्पति पनि सहयोगी छन्।
त्यसो भए चिन्ता छैन त?
ठूलो आर्थिक सङ्कट त देखिन्न। तपाईँले भने जस्तै पहिले जम्मा गरेको धन सुरक्षित रहन्छ, तर लाभेश शनि 12मा छन् नि त।
ए, त्यसले के गर्छ?
त्यसले आम्दानीसँगै खर्च पनि बढाउँछ। मतलब पैसा आउँछ तर जान्छ पनि। नयाँ बचत गर्न चाहिँ अलिक गाह्रो पर्न सक्छ। भुक्तानीमा ढिलाइ हुने या नसोचेको खर्च आउने हुन सक्छ।
भनेपछि खर्च व्यवस्थापनमा चाहिँ चनाखो हुनु पर्यो।
एकदम बुद्धिमानीपूर्वक खर्च गर्नुपर्ने महिना हो यो।
अनि परिवार र साथीभाइको क्षेत्र कस्तो छ?
पारिवारिक मामिला सामान्यतया राम्रै देखिन्छ। दोस्रो भावका स्वामी शुक्र बलियो हुँदा परिवारमा मेलमिलाप हुन्छ। बोलीले अरूलाई प्रभाव पार्न सकिन्छ।
तर केही चुनौती पनि छन् कि?
थोरै छन्। चौथो भाव जसले घर र आमाको सुख जनाउँछ, त्यसमा मंगल नीच भएर बसेका छन्।
त्यसले के असर गर्छ?
त्यसले गर्दा घरभित्र अलिकति अशान्ति, तनाव हुन सक्छ। घराइसी सामानहरू बिग्रिने, मर्मत गर्नुपर्ने हुन सक्छ। आमाको स्वास्थ्यमा पनि ध्यान दिनु पर्ला।
अनि दाजुभाइ दिदीबहिनीसँग?
बृहस्पति मंगलको नक्षत्रमा छन् र मंगल आफै कमजोर छन्। त्यसैले भाइबहिनीसँगको सम्बन्धमा पनि कहिलेकाहीँ सानोतिनो मतभेद वा उतार चढाव आउन सक्छ। प्रयास चाहिँ गर्नुपर्छ सम्बन्ध सुमधुर राख्न।
समग्रमा परिवारमा पनि अलि बढी ध्यान र प्रयास चाहिने देखियो। अनि अन्त्यमा केही विशेष उपायहरू पनि सुझाइएको छ हैन? जस्तो गुड नखानु, चाँदी राख्नु।
हो, यी परम्परागत ज्योतिषीय उपाय हुन् ग्रहको नकारात्मक प्रभाव कम गर्न। जस्तो गुड मंगलसँग सम्बन्धित छ, कमजोर मंगललाई थप कमजोर नबनाउन यस्तो भनिएको होला। चाँदी चन्द्रमा र शुक्रसँग जोडिन्छ, जसले मन र सम्बन्धलाई शान्त राख्न मद्दत गर्छ।
ए नारहोदो।
समग्रमा हेर्दा यो महिना मेष राशिका लागि एउटा सन्तुलन खोज्नुपर्ने महिना हो। कमजोर मंगलले स्वास्थ्य र घरमा सावधानी अपनाउन भन्छ, बलियो शुक्रले सम्बन्ध र आर्थिक स्थितिलाई धेरै बिग्रन दिँदैन।
अनि शनि र बृहस्पतिले करियरमा मिश्रित फल दिइरहेका छन्।
एकदम। मुख्य कुरा हो सचेत रहने, धैर्य गर्ने र हरेक स्थितिमा सन्तुलन कायम गर्ने प्रयास गर्ने।
बिल्कुल। स्वास्थ्य र घरमा विशेष ध्यान, सम्बन्धमा समझदारी, आर्थिक व्यवस्थापनमा होसियारी अनि करियरमा धैर्य र लगनशीलता। यही हो त यो महिनाको सार।
हो, लगभग त्यही हो। तर चुनौतीका बीचमा पनि अवसरहरू छन्, त्यता पनि ध्यान दिनुपर्छ।
ठिक भन्नुभयो।
खै, यहाँ एउटा कुरा सोच्न मन लाग्यो। एकातिर ग्रहहरूको यस्तो प्रभाव छ, उपायहरू छन्, अर्कोतिर हाम्रो आफ्नो कर्म, इच्छा शक्ति छ। यी दुईको अन्तरसम्बन्ध कस्तो होला है, जसले हाम्रो महिनालाई अन्तिम रूप दिन्छ? सायद यो सबैले आफ्नो ठाउँबाट विचार गर्ने कुरा हो।
निकै गहन विचार। ल त आजलाई यति नै गरौँ। धन्यवाद।
धन्यवाद।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।